Justice for Sandeep Lamichhane part 25। हिजो गृह मन्त्रालय गयो अनि त्यहाँ भेटाएन रवि लामिछानेलाई। अनि रवि लामिछानेले भोलि आउनु म तपाईहरुसँग भेट्छु भनेको थियो। आज भेट्छ होला, अवश्य पनि 1 गते न्याय पाउनेछ। तर मैले एउटा कुरा बुझिन, त्यो के हो भने अदालतले खेल्नु भनेर दिइरहेको छ स्वीकृति, तर किन क्यानले नियमन फुकुवा नगरेको होला? अनि पारस खड्काको एउटा इन्टरभ्यूको क्लिप काटेको छ। पहिला चाहिँ हामीलाई सर्ट भिडियोमा देखाउने अनि त्यसपछि फुल भिडियोमा चाहिँ काट्ने, के हो यो? यसलाई हामीले के सम्झिनु पर्ने हो पारसजी? सन्दीपलाई के भन्छु भने राम्ररी थाहा छ मलाई डिप्रेसनमा एकदमै गाह्रो हुन्छ भनेर, तर अहिले हेर्नु तपाईको लागि युवाहरूले आफ्नो ज्यानलाई माया मारेर आन्दोलन गरिरहेको छ, तर तपाईलाई त खेल्नु दिएको रहेछ अदालतले, तर तपाई नै खेल्दिन भनेर भनिराख्नु भएको छ अरे। जबसम्म न्याय पाउँदिन म खेल्नु सक्दिन भन्नुभएको रहेछ। अनि म के भन्छु भने सन्दीप तपाईलाई देशले ठग्यो, तर हामी फ्यानहरूले त ठगेको छैनौँ नि। देशको लागि तपाई नखेल्नु ठिकै छ, तर आफ्नो फ्यानहरूको लागि त खेल्नु। अनि म क्यानलाई के भन्छु भने अदालतले खेल्नु दिइरहेको रहेछ, तर तिमीहरूले नै खेल्नु नदिएको रहेछस्। सन्दीप हामीलाई जसरी भए पनि वर्ल्ड कपमा चाहिन्छ। सन्दीपको नियमन फुकुवा चाँडै गर। हस् त यति भन्दा भन्दै तपाईहरु सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।